नजिकैको सिनेमामा गएर एकचोटि जति हल हुन्छ होइन, आजै टिकट बुक गर्नुहोस्, कति बेलाको सो छ हेर्नुहोस्, बेलुका गर्नुहोस्, भोलि गर्नुहोस्, तर आज र भोलि यस्तो माहौल बनाइदिनुहोस् कि नेपालभरि जति पनि ठाउँ छ नि, साँच्चै एउटा मैले भने नि एउटा परिवार नै हेर्नुपर्ने फिल्म छ यो। दुईजना तिनजना भन्दा पनि एउटा परिवार स्वतः गएर हेर्नुहोस् र जति पनि ठाउँमा जति सो पाउनु भएको छ एकचोटि प्लिज गएर त्यो सबै हलमा हजुरहरूले सबैजना गइदिनु भयो भने चाहिँ हामीले साँच्चै नै भोलिको दिनमा अझ सो थपिन्छ हाम्रो। हजुरहरूलाई चाहिँ हामी यही रिक्वेस्ट गर्छौँ, सबैले फिल्म हेरिदिनु होला भनेर। उहाँहरू बोल्नुहुन्छ। अब यस्तो भयो, आजबाट सो हटाएको, उहाँहरूले पनि बल्ल आज थाहा पाउँदै हुनुहुन्छ। यहाँ आउने कुरा थियो, सौगात दाइ र बेन्चाजी ठ्याक्क भ्याउनु भएन, अब हामी अर्को हलमा जान्छौँ होइन। उहाँहरूले अब यस्तो बोल्नुहुन्छ यो विषयमा। तिरको सो जुन टाइममा मान्छे जान्छन् त्यो टाइमको एउटा सो दियो भने चाहिँ हामीलाई सजिलो हुन्छ भोलिको दिनमा, भोलि पर्सि निक पर्सि जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरू अब थाहा पाउनु भएको छ, अब धेरै मान्छे आउनुहुन्छ क्या।
यस्तो गहन
को फिल्मको अरू नेपाली फिल्महरूको सो छ, हाम्रो फिल्मको सो छैन होइन। एटलिस्ट यो हलमा केएल टावरमा आज मान्छे नभएको भए हाम्रो सो हटाउँदा ठिकै थियो। भोलिबाट हिन्दी फिल्म पनि छ, अरू पनि फिल्म छ होइन, तर हाम्रो यो हल पनि प्याक छ। सो के
जुन हामीले हलमा त एकदम रेस्पोन्स पनि असाध्यै धेरै राम्रो गरिराख्नु भएको छ, ताहीँबाटै जाऊँ। के भन्नुहुन्छ फिल्म हेरेर बाहिर निस्कँदै गर्दा दर्शकहरूले चाहिँ?
दर्शकहरूले त एकदमै राम्रो लाग्यो भन्नुहुन्छ, आँसु आयो भन्नुहुन्छ, रोएँ भन्नुहुन्छ। मेन कुरो त आज आमा बुवाहरू पनि आउनुभएको थियो, बुढा आमा बुवाहरू पनि, सो एकदमै रुनुभयो। मलाई पर्सनली यता आएर पनि भन्नुभयो, बाबु म चाहिँ फिल्म हेरेर रोएँ। अनि एकजनाले चाहिँ के भन्नुभयो नि त, अन्तिमको गीत त्यो पिठ्यौमा त्यो जुन आमालाई बच्चा बोकेर, बच्चाले आमालाई बोकेर त्यो बच्चाले गाउने गीतले चाहिँ एकदमै भावुक बनायो। किनभने मैले मेरो बच्चालाई पनि यसरी नै समातेर हुर्काएको थिएँ, म रोएँ भन्दै मलाई एकजना आमा आएर अँगालो हाल्नुभयो क्या। सो त्यो देख्दा आफैलाई पनि एकदमै खुसी पनि लाग्छ, अनि त्यो आफ्नो फिल्मले सबैजनाले त्यो आफ्नो पर्सनल स्टोरीसँग रिलेट गर्यो नि त, रिलेट गर्न सक्यो, मान्छेलाई छुन सक्यो। सो त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। तर आज एकदम दुःख पनि लागिरहेछ। आज बुधबारको दिन हो कि बिहिबार
आज बुधबार
बुधबार।
आज बुधबारको दिनै शुक्र शनि आइतबार सोम मङ्गल बुध 5 दिनमै हाम्रो सो म्याक्सिममहरूले हटाइसकेको छ क्या। सो 2-3 दिनदेखि चाहिँ हाम्रो फिल्मले पिकअप लिन थालेको छ, मान्छेहरूले चाहिँ एकदमै मन पऱ्यो भन्न थाल्नुभएको छ। धेरैजना बच्चाहरू रोएपछि त मलाई पर्सनल्ली हिजो मेरो घरबाट मलाई दिदीले फोन गरेर, मेरो भान्जो 4 कक्षामा पढ्छ, अनि बाबु तेरो फिल्मले त अनि एकदमै मान्छेलाई रोइरहेछ अरे, सबै बच्चाहरू रोएछन् मेरो बाबुले भन्दै थियो। अनि बाबुले त मम्मी सिटामोल फिल्म हेर्ने कि हेर्ने भनेको भनेछन्, हामी त भोलि सबैलाई लिएर यहाँ शनिबार फिल्म हेर्न जाँदैछौँ, अरू बेला भ्याउँदैनौँ भन्नु। शनिबारसम्म हाम्रै सो हुन्छ हुँदैन थाहा छैन मलाई।
हामीले सुनेको भोलिदेखि नै हलबाट चाहिँ चलचित्र सिटामोललाई चाहिँ उतारिदिइसकेको छ भनेर भन्नेसम्म हामीले सुन्नमा आएको थियो। के हो प्रश्न बनाइदिनुहोस् न।
हजुर, यो कुरा चाहिँ सही हो। कतिपय धेरै जसो हलहरूमा उतारिदिइसकेको छ होइन। यत्रो राम्रो हुँदा हुँदै बिस्तारै पिकअप लिँदै थियो, तर भोलिबाट दुईवटा चलचित्र विदेशी लागिरहेको छ। त्यो कारणले गर्दा हामीलाई सो एकदमै कम गरिदिएको छ। अधिकांश ठाउँहरूमा सो हटाइसकेको छ। र यसमा अब हामीलाई सपोर्ट गर्ने अब जनताहरूले नै हो, पब्लिक फिगर नै हो होइन। सबै एकदम राम्रो बनेको छ र यो हामीले भन्दा नि पब्लिकले नै भनिरहेको छ। र यसमा अब भोलि वैदेशिक चलचित्र आउने भएको कारणले गर्दा हाम्रो सो नै घटाइएको छ र कतिपय ठाउँमा त सो नै छैन।
तर हामीले सुनेको मोहरलाई चाहिँ एकदमै धेरै छ हल, तर सिटामोललाई मात्रै अलिकति बाहिर लिएर आएको भनेर भन्ने पनि सुन्नमा आएको थियो। कतिको अपडेट हुनुहुन्छ तपाईँहरूको टिम चाहिँ?
अपडेट त अपडेट नै छौँ यो होइन। अब यो टोटल राजनीतिक हुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। अब यो के भन्ने र कसलाई भन्ने भन्ने हो क्या। अब यो त टोटल्ली हामीले आफ्नो चिजबाट गर्ने चिज त गइरहेको छौँ, तर हलले नै अब नदिन खोजेपछि यसमा कसो के लाग्छ, अब हामीले कहाँ गएर गर्ने के होइन। अब गाह्रो छ नि त नेपालमा, राम्रो चिज गर्दा गर्दै पनि मान्छेहरू सपोर्ट गर्न चाहँदैनन् भनेपछि अब कसलाई गएर कहाँ भन्ने, कसलाई आफ्नो मनको पीडा पोख्ने भने जस्तै हो।
के कारणले यस्तो गर्यो जस्तो लाग्छ तपाईँहरूलाई? अब जस्तो चलचित्र राम्रो छ भनेर आज पनि धेरैजना बुवा आमाहरू चाहिँ रुँदै निस्किनु भयो। हिजोकै हलको त्यो रिभ्यू हेर्ने हो भने धेरैजना भाइ बहिनीहरू चाहिँ एकदमै धेरै रुनु भएको थियो। तपाईँहरूको चलचित्र अलरेडी राम्रो छ, तर पनि तपाईँहरूलाई चाहिँ किन हलबाट निकालिएको छ जस्तो लाग्छ?
यसको लागि त मलाई ठिकै थाहा भएन किन र के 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 कारणले भनेर। अब त्यही हो, सकेसम्म मलाई कस्तो लाग्छ दुइटा मुभी अब राम्रै आइरहेको छ नि त, किनकि मान्छेहरू अब वर्षौँदेखि वेटिङ गरेर बस्छ भने वैदेशिक चलचित्रको लागि, तर हाम्रो नेपाली आफ्नो चलचित्रलाई माया नै गर्दैनौँ होइन। किनकि राम्रो हुँदा हुँदै पनि दर्शकहरू आउन मान्नुहुन्न या सपोर्ट गर्न चाहनुहुन्न होइन। यही हो, अब त्यो एक्ज्याक्टली ठिकै थाहा भएन किन दिइराख्नु भएको छैन र भनेर
लडाइँ चाहिँ सुरक्षित भयो कि भएन तपाईँहरूको चलचित्र?
एउटा कुरा सुने,
होइन। यसको लागि त अब हेर्नै पर्छ जस्तो छ होइन। मलाई ठिकै मैले हेरेको छैन कति ग्रस प्रफिट आएको छ, कलेक्सन कति आएको छ भनेर, किनकि अलरेडी प्रेसरमा छौँ हामी होइन। हामीलाई त जसरी हुन्छ सो टिकाउनु छ नि त, किनकि 5 दिनमै जजमेन्टल गरेको छ हलहरूले होइन।
5 दिनमा त के नै हुन्छ भन्नु न, मान्छेहरूले बिस्तारै बिस्तारै मन पराइरहेको छ, आउँदै थिए होइन, तर आउँदा आउँदै सो नै नदिएर अब दिइरहेको छैन भनौँ न। अब यसमा त अलिक गाह्रै होला, गाह्रै छ, उठाएको त 5 दिनमा के उठ्छ भन्नु न होइन। त्यत्रो लगानी लगाइसकेपछि 5 दिनको कलेक्सनले के हुन्छ, एकदम हाइली पनि गएको थिएन, बिस्तारै स्लोली स्लोली पिकअप जाँदै थियो, त्यही हो। अलि
जस्तो दिनमै करोड कमायो चलचित्रले भनेर भन्ने चाहिँ हामीले बाहिर चाहिँ सुनिरहेका हुन्छौँ, त्यसो भए यो सबै हल्ला मात्रै हो? एक दिनमा करोड कमायो रे चलचित्रले भनेर भन्ने
छैन यस्तो हल्ला खै मैले त सुनेको छैन, तपाईँहरूलाई कसले सुनायो होइन। चलचित्र सिटामोलको त्यत्रो भएको चाहिँ छैन,
अरू फिल्महरूले त कमाइराख्नु भएको छ भनेर भन्दै गर्दाखेरि सिटामोलले पनि त अभियसली कमाउनु पर्ने हो नि त 5-6 दिनसम्म होइन?
त्यो त थाहा भएन। अर्को कमाउ, हजुर हजुर कमायो, कमाउनु त कमायो, मैले ठिकै हजुरहरूलाई भनेँ नि त, कति गराएको छ एक मलाई थाहा छैन होइन, किनकि कि अब प्रेसर छ नि त एउटा होइन, जुन अब हलले गरिरहेको व्यवहार छ, दुइटा मुभीसँगै जुधेको छ, प्लस अब बाहिरको मुभी आइसक्यो, भोलिबाट आउँदैछ, त्यो कारणले गर्दा जस कमाउनु त कमायो होला, ठिकै कति एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन कति कमाएको छ भनेर।
दाइलाई चाहिँ कस्तो फिल भइरहेको छ? अब तपाईँ अब म्युजिक भिडियोमा चाहिँ लामो समयदेखि भए पनि चलचित्र क्षेत्रमा चाहिँ तपाईँ भर्खर भर्खर आउनु भएको छ, अब पहिलो चलचित्र जस्तै नै त हो नि होइन, यो पनि अब अन्य चलचित्रहरू गरे पनि त रिलिज भएको त यही नै हो। अब पहिलो चलचित्रबाटै यस्तो खालको अब हेला भनौँ, अब आजैबाट नै अब सिटामोललाई चाहिँ लगभग लगभग हलबाट निकालिदिइसक्यो भनेर भन्दा सायद फरक नपर्ला, कतिको चित्त दुखाइ हुँदो रहेछ?
स्पिचलेस त बोल्नै सकिरहेन क्या, त्यो गाह्रो हुन्छ नि त होइन। सुरुमा त उत्साहजनकै व्यापार थियो। सो मेन कुरो के छ भने हिन्दी फिल्म आइसकिसकेपछि नेपाली फिल्मलाई स्वतः घट्नु त्यो स्वाभाविक नै हो एक किसिमले होइन। तर के हुन्छ भने हो कुली र वारको राम्रो रेस्पोन्स छ, हल हाउसफुलै छ सबै होइन। तर पनि एउटा के हुन्छ भने यदि हाम्रो फिल्ममा मान्छे छैन, अडियन्स छैन भने हाम्रो फिल्मलाई हटाउन मिल्थ्यो क्या। सो केएल टावर अहिलेकै कुरा गरौँ, हामी केएल टावरबाट निस्किरहेको थियौँ, केएल टावर आज कचाकच छ, अब अर्को सो नै छैन। सो अर्को फिल्मको, अरू नेपाली फिल्महरूको सो छ, हाम्रो फिल्मको सो छैन होइन। एटलिस्ट यो हलमा केएल टावरमा आज मान्छे नभएको भए हाम्रो सो हटाउँदा ठिकै थियो, भोलिबाट हिन्दी फिल्म पनि छ, अरू पनि फिल्म छ होइन। तर हाम्रो यो हल पनि प्याक छ, सो केएल टावरमा भोलि सो छैन। त्यस्तै अरू पनि एक दुईवटा क्युएफएक्सबाट हटाइसकेको छ होइन। सो हलमा मान्छे छैन भने हटाउन पाइयो क्या। सो मलाई कतिजना मान्छेले अब बिहिबार, शुक्रबार, शनिबार 3 दिन मागेको छ, 3 दिनसम्म चाहिँ हाम्रो फिल्म टिक्दियो भने बरु हिन्दी फिल्म हुँदा हुँदै पनि हाम्रो फिल्मलाई अलिकति थोरै सो दियोस्, तर एटलिस्ट सो चाहिँ दियोस् क्या, एउटा सो दियोस्, त्यो सोमा मान्छे आएन भने बरु त्यो हटाइदियोस्, हामीलाई कुनै पनि चित्त दुखाइ छैन क्या। तर त्यो एउटा सो पनि नदिकन मान्छे हुँदा हुँदै हामीलाई नराम्रो लाग्छ नि त। सो किन यो हुन त यो पोलिटिक्स धेरै हुन्छ भन्ने सुनेको फिल्म लाइनमा होइन। सो मलाई त थाहा पनि छैन, तर पनि किन हटाइयो थाहा छैन, मान्छेले नराम्रो पनि भन्नुभएको छैन, सबैले राम्रो भनिरहनु भएको छ। सो म चाहिँ अब हामीले बोलेर त केही हुँदैन होला, त्यही पनि हलवालाहरूलाई म एटलिस्ट एउटा सो, एउटा सो, एउटा सो, तर त्यो अगडा बगडा पारेर सो होइन कि बेलुकातिरको सो जुन टाइममा मान्छे जान्छन् त्यो टाइमको एउटा सो दियो भने चाहिँ हामीलाई सजिलो हुन्छ भोलिको दिनमा, भोलि पर्सि निक पर्सि जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरू अब थाहा पाउनु भएको छ, अब धेरै मान्छे आउनुहुन्छ क्या।
यस्तो गहन विषयमा चाहिँ अब चलचित्रमा लिड रोलमा काम गरिराख्नु भएको सौगात दाई, अब बेनिसा दिदीहरू, अब जो हुनुहुन्छ यो चलचित्रसँग रिलेटेड अथवा अन्य डिरेक्टर प्रोड्युसर अब जति पनि हुनुहुन्छ होइन टिमसँग, तपाईँहरूको टिम चाहिँ किन बोल्नु भएको छैन? तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ। अब अहिले पनि आज पनि हलकै कुराकानी गर्ने हो भने रुँदै बाहिर निस्किनु भएको त्यो दृश्य हामीले पनि क्यामेरामा कैद गरेका छौँ, तर चलचित्रको मेन कलाकारहरू चाहिँ बोल्नु भएको छैन, यो विषयमा मौन हुनुहुन्छ। तपाईँहरू मात्रै आएर बोल्दै गर्दाखेरि त फेरि दर्शकहरूले के बुझ्ने भन्ने प्रश्न पनि त हुन्छ नि।
होइन यस्तो हो, उहाँहरू बोल्नुहुन्छ। अब यस्तो भयो, आजबाट सो हटाएको, उहाँहरूले पनि बल्ल आज थाहा पाउँदै हुनुहुन्छ। यहाँ आउने कुरा थियो, सौगात दाइ र बेन्चाजी ठ्याक्क भ्याउनु भएन, अब हामी अर्को हलमा जान्छौँ होइन, उहाँहरूले अभियसली बोल्नुहुन्छ यो विषयमा।
केही छ भन्नुपर्ने अन्तिममा? अब चलचित्र यति राम्रो हुँदा हुँदै पनि आजैबाट सो छैन भनेर तपाईँहरूले दुःख व्यक्त गर्दै गर्दाखेरि अभियसली अब हिन्दी मुभीहरू छ, हिन्दी मुभी आउँदा नेपालीलाई त केही हदसम्म गाह्रो त हुन्छ, तर पनि चल्दा चल्दैको चलचित्र हलबाट निकालेको यो तपाईँहरूको सायद पहिलोपटक होइन, यस्ता धेरै चलचित्रहरू निकालिसक्नु भएको छ, धेरै मेकरहरूले बोल्नु पनि हुन्छ यो विषयमा। अब आज तपाईँहरू माथि पनि परेको छ, के भन्नुहुन्छ अन्तिममा?
हजुर अन्तिममा अब हामीलाई बचाउने नै अब जनताको हातमा छ, पब्लिक फिगर नै हो होइन। तपाईँहरूले हामीलाई यतिखेर एकदमै मायाको तपाईँको सपोर्टको खाँचो छ होइन। अब अधिकांश हलमा नभए पनि जुन जुन ठाउँमा छ तपाईँहरू आएर हेरिदिनु होला, एकचोटि हेरेर आफ्नो माया देखाइदिनु होला। र एकदम हामीलाई त्यो तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ र नेपाली चलचित्रहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। बाँकी अब हामीले बचाउने डुबाउने त्यो तपाईँहरूको हातमा छ, हामीले आफ्नो गर्ने कर्म हो, कर्म त गरिसक्यो, अब फल त अब अवश्य नै, अब क्या केही न केही त अवश्य नै हुन्छ होइन। अब जनताहरूकै हातमा छ, हामीले के बचाउने या डुबाउने भन्न चाहन्छु।
सो त्यही हाम्रो सबै अडियन्स जतिले पनि नेपालभरि जसले सिटामोलको बारेमा हेरिरहनु भएको छ, सिटामोलको बारेमा सुनिरहनु भएको छ, धेरै मान्छेहरू रोए भनेर एकदम मार्मिक बनेको छ। यो चाहिँ वास्तवमा एउटा पारिवारिक कथा हो कि धेरै आमा बुवाहरूलाई मन परेको छ, बच्चा बच्चीहरूलाई मन परेको छ, एउटा फ्यामिलीले हेर्नुपर्ने, एउटा परिवारले हेर्नुपर्ने कथा हो होइन। यहाँ तपाईँ सबैभन्दा ठुलो भनेको संसारमा परिवारभन्दा ठुलो केही पनि हुँदैन, आफ्नो सन्तानभन्दा ठुलो केही पनि हुँदैन। एउटा आमा बुवालाई उसको बच्चा र उसको बच्चालाई चाहिँ आफ्नो आमा बुवाभन्दा ठुलो संसारमा केही पनि छैन। त्यो कुरा समेटिएर बनेको यो चलचित्र चाहिँ एउटा परिवार भएर हेर्नुपर्ने फिल्म हो। त्यही भएर अब हामीलाई सो कम सो त भइसकेको छ, अलिअलि जहाँ जहाँ छ नेपालभरि जुन जुन ठाउँमा छ, प्लिज तपाईँहरूले चाहिँ, तपाईँहरूलाई हामीले हात जोडेर भन्छौँ, एकचोटि नजिकैको सिनेमामा गएर एकचोटि जति हल हुन्छ होइन, आजै टिकट बुक गर्नुहोस्, कति बेलाको सो छ हेर्नुहोस्, बेलुका गर्नुहोस्, भोलि गर्नुहोस्, तर आज र भोलि यस्तो माहौल बनाइदिनुहोस् कि नेपालभरि जति पनि ठाउँ छ नि, साँच्चै एउटा मैले भने नि एउटा परिवार नै हेर्नुपर्ने फिल्म छ यो। दुईजना तिनजना भन्दा पनि एउटा परिवार स्वतः गएर हेर्नुहोस् र जति पनि ठाउँमा जति सो पाउनु भएको छ एकचोटि प्लिज गएर त्यो सबै हलमा हजुरहरूले सबैजना गइदिनु भयो भने चाहिँ हामीले साँच्चै नै भोलिको दिनमा अझ सो थपिन्छ हाम्रो। हजुरहरूलाई चाहिँ हामी यही रिक्वेस्ट गर्छौँ, सबैले फिल्म हेरिदिनु होला भनेर।